गुड मर्निङ साथीहरू, फेरि नमुराइले एउटा सानो भिडियो लिएर आएको छ है। नमुराइले यो चाहिँ के को सुकुटी भनेर भन्नु होला, यो चाहिँ बफको सुकुटी होइन, बफको सुकुटी छ। अब यसलाई चाहिँ हल्का हल्का यसो घाममा राखेर नि, यहाँ राखेर यसो केलाउनु पर्यो गाइज। यहाँ राखेर केलाएर अनि पकाउनु पर्यो साथीहरू। यत्रो यत्रो डल्लै त्यत्रो छ है। अब यसलाई चाहिँ पकाउँछु। अहिले यहाँ काग आयो भने यहाँ साथी बोलाउनु थालिहाल्छ। यस्तो छिटो कागले मासुको गन्ध पाउँछ कि। अहिले एकछिन हेर्नु ल, म काग आएको देखाउँछु ल। एउटा काग टक्काएर बस्छ होइन, अनि अर्कोले बोलाउनु थाल्छ। अब यसलाई हल्का केलाएर चाहिँ अनि पकाउनु पर्ने हुन्छ आज गाइस चाहिँ। यत्रो यत्रो छानेर क्या, घाम मजाले लागिरहेछ आज चाहिँ। ए हेर्नु त साथीहरू, घाम लागेको, मजासँगले घाम लागेको छ। मेरो फुल हेर्नु न, ए फुल यस्तो दामी देख्छ नि त फुल। अब घाम लाग्यो नि त, घाम लागेपछि चाहिँ यो मुख आ गर्छ साथीहरू। यो जेरेनियम पनि फुल्दैछ, मिठो सिन्दुर पिङ्क छ यो चाहिँ फेरि। वाउ, यो चाहिँ मैले बिरयानीको भाँडामा पकाएर हालिदिएको क्या, बिरयानीको भाँडामा हालिदिएको। यहाँ पनि फुलेछ दामी पाराले। यसरी छान्दैछु है साथीहरू म चाहिँ सुकुटी। यस्तो पिरो अचार बनाउँछु। यति राखेको छु यहाँनिर, छान्दैछु मैले अझै यस्तो गरेर यहाँ हाल्न पर्छ। अब यो सबै सुकुटी छान्नु पनि हुन्छ साथीहरू। आज त सुकुटीको पिरो अचार बनाउँछु, 17वटा अकुबारी हालेर यस्तो दामी बनाएर खान्छु कि नमुराइले। नमुराइको भिडियो चाहिँ हेरेर साथ दिनु होला है साथीहरूले। यति यति आएको छ अहिले। अब अझै हेर्नुपर्ने छ है, मसिनो मसिनो छ सुकुटी। यो सबै केलाएर आज यस्तो पिरो अचार बनाउँछु गाइस, तपाईँले हेर्नु होला नमुराइले बनाएको रेसिपी। हेर्नु साथी, यति धेरै निस्केको छ है। अब यसलाई चाहिँ तातो पानीलाई मजाले पखालेर चाहिँ अचार बनाउनु पर्छ ल साथीहरू। यो चाहिँ बफ सुकुटी है, गाउँबाट ल्याएको। अब पानी उमाल्नु पर्छ। ए पानी उम्लिँदैछ सुकुटीको लागि। अब यसलाई निकाल। अब हेर्नु है, यसमा म तातो पानी राख्छु ल। यस्तो कालो पानी आउँछ कि फेरि पानी देखेपछि त यति घिन लाग्छ। आम्मामामामा। सुकुटी खाँदाखेरि चाहिँ यसरी पखाल्नुपर्छ है गाइसहरू। यस्तो कालो पानी आउँछ हेर्नु ल। फोहोर मैला, यहाँ धुलो, धुवाको धुलो जम्मै हुन्छ क्या नै। थप्ती तातो छैन यार। ल हेर्दै यस्तो सबै फोहोर है, यसलाई चाहिँ फाल्नुपर्छ है पहिला सुकुटी खानुभन्दा अगाडि चाहिँ। यसरी चाल्नुपर्छ है साथीहरू। यस्तो फोहोर पानी हुन्छ त, आम्मामामा, के बल्ल सफा भयो। यत्तिकै चाहिँ हुनुपर्छ क्या सुकुटीको अचार बनाउने बेलामा। हेर्नु त कस्तो दामी देख्छ। यी हेर्नु यस्तो पानी, यसलाई चाहिँ स्वाट त्यसै मिल्काउनुपर्छ। कति पछि आगो बालेको जस्तो ढङ्गै नपुग्दैछ गाइज। यो सबै जलाइदिन आँटेको आज मैले यो यस्तो प्लाइवुडको टुक्राहरू के, यिनीहरूलाई मैले आज काममा लगाइदिन्छ है गाइज।
मैले यसरी कालो पोतो दलेको छु गाइस, हेर्नु यहाँ। यति नदले त भरे सबै डढेर फेरि नमराइले गाह्रो पर्छ नि त हो, गाह्रो पर्छ। ल, मजाले खरेछ, आम्मामामा कस्तो दामी। अब रप्पप्पप्पप्पप्प पारेर पकाउनु पर्छ है सुकुटीको अचार। पाएको छैन हो। अब मजाले फ्राई हुन्छ तातो तेलमा। मैले चाहिँ अब सुकुटी यहाँ ल्याएर राखिसकेको छु साथीहरू, हल्का हल्का सेलिसकेको छ। अब यसलाई मसला हाल्नुपर्छ। अब चाहिँ हाल्छु डेन्जरसँगले अस्तिको अकबरे है। यो कति पिरो छ यो, कुरै नगर्नु, पिरो त कति हो कति। अब यो चाहिँ भिनेगर हो। भिनेगर अनि नुन चाहिँ टिक्क हाल्नुपर्छ। त्यहाँदेखि आयो यो जिरा धनियाँ सबै मिसाएको अचार है साथीहरू। धेरै हाल्दिनँ, यो म एक्लै खाने हो नि त, त्यही भएर मलाई धेरै डिजाइन गर्नु पनि छैन होइन। अब यसलाई चाहिँ 4-5 दिनपछि खानुपर्छ। यो तेल पनि यत्तिकै होस्। अब एकछिन हल्का हल्का पकाउनुपर्छ यो, होइन नपकाइ नै हुन्छ, यत्तिकै राखिदिन्छ अब, किनकि भिनेगर पनि हालेको छु, तेल, अकबरे, मसला। यसलाई अब 1-1.5 घन्टा जस्तो यत्तिकै राखिदिन्छु, अनि चाहिँ बल्ल डब्बामा हालिदिन्छु गाइस। अमिलो पस्छ नि त मजासँगले, ढाडिन्छ नि त यो सुकुटी। अब यो तेल र अमिलो परेपछि ल हेर्नु होला है, नमुराले सिम्पल अचार बनाएको छ। अब यतिकै त खान सकिहाल्छ नि होइन। यस्तो भातमा एक थाल भात ल्याउने अनि एक चम्चा अचार ल्याउने। यहाँ चाहिँ तेल पनि छ, नुन पनि छ, अनि भिनेगर पनि छ है यसमा चाहिँ। अब हाल्नुपर्छ डब्बामा। यसमा हाल्नुपर्छ, ठिक्कै हुन्छ। यसमा चाहिँ एउटा पनि पानी छैन है साथीहरू, फेरि पानी भएर बिग्रला अचार भन्नु होला नि। यो चाहिँ तेल र भिनेगर मात्रै छ यसमा, पानीको नाममा पानी चाहिँ एउटा थोपै पनि छैन। ल, अब यो चाहिँ अहिले भातसित खानुपर्छ। हेर्नु होला नमुराको अचार चट्ट पारेर यसो गरेर राख्नुपर्छ। अब हेर्नु त ल, दामी भएन अचार, दामी भयो कि भएन भन् त गाइसहरू। ल है, अचार कस्तो लाग्यो हजुरहरूले यसरी बनाएर खानु होला। ल बाई बाई। रेसिपी मन पर्यो भने लाइक गरिदिनु होला हौ साथीहरू, ल कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। ल बाई बाई।